सबै प्रभुका जनहरूलाई जय मसीह। अप्रिल महिनाको नयाँ प्रार्थनाको सूचीहरू PDF फाइलमा तपाईहरूलाई यसै हप्ता इमेल र भाइबर मार्फत उपलब्ध गराउनेछौँ। यदि तपाईको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा SMS र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। बिरामीहरूको लागि प्रार्थना गरौँ। हजुरबा र हजुरआमा र गुन्जा मण्डल। यस कोरोना भाइरसको महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। जापानमा रहेका मिसनरी परिवार इला तथा केटीको निम्ति प्रार्थना गरौँ। पास्टर राजेश कुमार मण्डलको लागि प्रार्थना गरौँ। उहाँ हाम्रो मिसनरी हुनुहुन्छ अनि उहाँलाई हामीले मिसनमा सहायता गर्नुपर्छ। यसैले हामी सबैले अनुग्रहको भेटीको बारेमा सम्झना राखौँ र मैले उहाँलाई केही दिन अगाडि फोनमा हामी उहाँको निम्ति प्रार्थना गरिरहेका छौँ भनेर जानकारी दिएको थिएँ। Navajivan Baptist Church, Hetauda Bethel Baptist Church, Berea Baptist Church तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ।
यस हप्ताको निम्ति नयाँ पद, हप्ता 15, विश्वासीहरूका लागि नमुना बन। पहिलो तिमोथी 4:12।
जोरपाटीको संगतिको लागि प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। उपलब्ध प्रविधिद्वारा तपाईहरूको माझमा यसरी सेवा दिन पाएकोमा परमेश्वरलाई धन्यवाद। अनलाइन र अन्य तरिकाबाट भेटी उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद।
तपाईहरू सबैजनालाई हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह छ। म आशा गर्दछु र प्रार्थना गर्दछु कि तपाईहरू सबैजना प्रभुको अनुग्रहमा सकुशल अनि आराममा रहनुभएको होस्। हामी परमेश्वरको वचनको भागमा अगाडि बढ्दैछौँ र आज हामी मत्ती 3 अध्यायको 16 पद र 17 पदलाई पढ्दै हामी यस वचनको भागलाई अगाडि बढाउनेछौँ। मत्ती 3 अध्यायको 16 पददेखि 17 पदसम्म यस्तो लेखिएको छ। अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो अनि उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। तपाई कसलाई खुसी पार्दै हुनुहुन्छ? आज परमेश्वरको वचनबाट म यही प्रश्न गर्दै तपाईहरूलाई वचनको भागमा अगाडि लैजान चाहन्छु। तपाई कसलाई खुसी पार्दै हुनुहुन्छ? सुरुमा हामी परमेश्वरसँग सहायता मागौँ, प्रार्थना गरौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। हामीलाई तपाईँ प्रभुले मुक्ति दिनुभयो, हामीलाई तपाईँ प्रभुले अनन्तको जीवन दिनुभयो अनि हामीलाई प्रभु तपाईँले आफ्नो वचन दिनुभएको छ, जसद्वारा हामीले हाम्रो जीवनलाई कसरी तपाईँको इच्छामा अगाडि डोर्याउनु पर्छ, हिँडाउनु पर्छ, यो कुरा हामी सिक्न सक्छौँ। आजको यस वचनमा तपाईँ प्रभुको आशिष रहेको होस्। जब हामी यस वचनलाई पुरै सुन्नेछौँ, त्यसपछि हामीले आज सिक्नुपर्ने कुरालाई हाम्रो जीवनमा हामी पालना गर्न हामी सकौँ, तपाईँसँग यही प्रार्थना गर्दछौँ। र प्रभु तपाईँको जीवित वचनमा सुन्नको निम्ति अनि त्यसलाई बुझ्नको निम्ति हामी सबैलाई तपाईँ प्रभु सहायता गरिदिनुहोस्। आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यस पदमा येशूले पितालाई उहाँको आज्ञा पालन गर्न पानीको बप्तिस्मा लिनुभई खुसी पार्नुभयो भन्ने कुरा पढ्न पाउँछौँ। कति मानिसहरू परमेश्वरलाई भन्दा मानिसहरूलाई खुसी पार्न सधैँ तल्लीन हुन्छन्, चाहे आफ्नो स्वार्थ सिद्ध गर्न होस् वा आफूलाई धाप मारोस् भन्ने उद्देश्यले होस्, उनीहरू मानिसहरूलाई खुसी पार्ने काम गर्दछन्। कतिले पदोन्नति प्राप्त गर्नको निम्ति मानिसहरूलाई खुसी पार्दछन्। यसो गर्दा उनीहरूले धेरै कुराहरूमा होस गुमाएका हुन्छन्, सम्झौता गरिरहेका हुन्छन् र अरूहरूलाई चोट पार्ने वा ठेस पुर्याउने सम्मको काम पनि गरिरहेका हुन्छन्। तर त्योभन्दा अझ बढी यसो गर्नाले उनीहरूले परमेश्वरलाई कति धेरै दुखित तुल्याउँछन् र उहाँलाई कति धेरै बेखुसी पार्छन् भन्ने कुराको ख्याल उनीहरू राख्दैनन्। आज म प्रश्न गर्न चाहन्छु, तपाईँ कसलाई खुसी पार्दै हुनुहुन्छ? येशूले कसलाई, किन र कसरी खुसी पार्नुभयो? यो सम्बन्धमा उहाँले कस्तो उदाहरण दिनुभयो, त्यो हामीले आजको चाबी पदमा पनि हेरिसकेका छौँ। हामी त्यहीँबाट सुरु गर्नेछौँ। येशूले आफ्नो पितालाई खुसी पार्न चाहनुभयो। आफ्नो पितालाई खुसी पार्नको निम्ति उहाँले दुःख भोग्न पनि तयार हुनुभयो। लुकाको पुस्तक 22 अध्यायको 42 पदमा हामी यसरी पढ्न पाउँछौँ, हे पिता, तपाईले चाहनुभयो भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन, तर तपाईको इच्छा पूरा होस्। यस पदमा हामी देख्दछौँ कि येशू ख्रीष्ट चाहिँ क्रुसमा मारिनुभन्दा अघिल्लो रात उहाँले गेत्समनीको बगैँचामा प्रार्थना गरिरहनु हुँदाखेरि यी कुराहरू उहाँले परमेश्वरसँग बताइरहनु भएको थियो प्रार्थनामा। र यो ज्यादै नै गाह्रो अवस्था थियो, किनकि उहाँ अब क्रुसमा मर्न जाँदै हुनुहुन्थ्यो। उहाँले सारा संसारको पापलाई बोक्न जाँदै हुनुहुन्थ्यो, जसलाई यहाँ यो कचौरा भनिएको छ। अनि उहाँले चाहिँ यदि परमेश्वरको इच्छा भएमा यो कचौरा उहाँबाट हटाइदिनु भएको होस् भनेर चाहिँ उहाँले प्रार्थना गरिरहनु भएको छ। यो दुःख भोग्ने काम, यो दुःख भोग्ने कुरा उहाँले यहाँ गरिरहनु हुँदाखेरि उहाँले यो भोग्नको निम्ति तयार हुनुभएको भन्ने कुरा हामी यहाँ पढ्न पाउँछौँ। यो पितालाई खुसी पार्ने सवालमा थियो। उहाँ आफूले कष्ट भोगेर पनि उहाँ पितालाई खुसी पार्न चाहनुहुन्थ्यो। अर्को कुरा, आफ्नो पितालाई खुसी पार्नको निम्ति उहाँले मानिसहरूलाई रिस उठ्ने बनाउन पनि तयार हुनुभयो। मतलब उहाँको कारणले गर्दाखेरि, उहाँले भन्नुभएका कुराहरूले गर्दाखेरि मानिसहरूलाई बरु रिस उठे उठोस्, तर त्यसले यदि परमेश्वरलाई खुसी पार्दछ भने उहाँ त्यो गर्न तयार हुनुहुन्थ्यो। मत्ती 12 अध्यायको 34 पदमा हामी यसरी पढ्न पाउँछौँ, हे विषालु साँपका सन्तान हौ, तिमीहरू खराब भएर कसरी असल कुराहरू बोल्न सक्छौ? किनकि हृदयको भरपुरीबाट नै मुखले बोल्दछ। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले मानिसहरूका आफ्नै रीतिविधिहरू, विचारधाराहरूको विरुद्धमा उहाँ खडा हुनुभएको र त्यसको विरुद्धमा उहाँले बोल्न तयार हुनुभएको, किनकि त्यो चाहिँ परमेश्वरको विरुद्धमा थियो। यसको माने उनीहरूको हृदयमा के छ भन्ने कुरा उहाँलाई राम्ररी थाहा थियो र उहाँले तिनीहरूको हृदयको अवस्थालाई उहाँले खुल्लम खुला उनीहरूको सामु उहाँले बताउनुभयो। त्यसको बदलामा मानिसहरूले उहाँमाथि रिस पोख्ने भए तापनि उहाँ त्यसलाई स्वीकार गर्न तयार हुनुहुन्थ्यो, किनकि सत्यतालाई उहाँले बताउनु हुँदाखेरि यदि त्यसबाट परमेश्वरलाई खुसी पार्न सकिन्छ भने उहाँ त्यो गर्न तयार हुनुहुन्थ्यो। हामीलाई पनि प्रभुले त्यसरी नै आज्ञा गर्नुभएको छ। दोस्रो तिमोथी 4 अध्यायको 1 पददेखि 4 पदसम्म हामी पढ्छौँ भने हामीले पनि मानिसहरूको भ्रष्ट हृदय अनि उनीहरूका रीतिविधिहरू, उनीहरूका विचारको विरुद्धमा हामीले बोल्न तयार हुनुपर्छ, किनकि यो चाहिँ परमेश्वरको विरोधमा छ अनि परमेश्वरलाई खुसी यसरी नै हामीले पार्न सक्छौँ भन्ने कुरा सिक्न पाउँछौँ। त्यहाँ यस्तो लेखिएको छ, यसकारण परमेश्वर र प्रभु येशू ख्रीष्टको सामु म तिमीलाई कडा आज्ञा गर्दछु, जसले आफ्नो आगमन र आफ्नो राज्यमा जिउँदा र मरेकाहरूको न्याय गर्नुहुनेछ। वचन प्रचार गर, समयमा असमयमा तयार बस, सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काऊ, अर्ती देऊ, किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन् अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्त्य कथाहरूतिर लगाउनेछन्। आफ्नो पितालाई खुसी पार्नको निम्ति उहाँले मानिसहरूको रीतिविधिहरूको विरोधमा, मानिसहरूका विचारहरूको विरोधमा, जसलाई तपाईँ मानिसहरूका तत्त्वज्ञान भन्न सक्नुहुन्छ, त्यसको विरुद्धमा उहाँ बोल्न तयार हुनुभयो। चाहे मानिसहरू उहाँको विरुद्धमा रिसाओस् है, रिसको सामना पनि उहाँ गर्न तयार हुनुहुन्थ्यो। अर्को कुरा, आफ्नो पितालाई खुसी पार्नको निम्ति उहाँ होस नभएको व्यक्ति भनिन पनि तयार हुनुहुन्थ्यो। प्रभु येशूलाई आफ्नै आफन्तहरूले होस नभएको व्यक्ति भनेर पनि भनेका छन्। मर्कुस 3:21 हामी पढ्न पाउँछौँ, त्यहाँ यस्तो लेखेको छ, अनि यो कुरा सुनेर उहाँका आफन्तहरू उहाँलाई पक्रन निस्के, किनकि उहाँको होस ठेगानमा छैन भनी उनीहरू भन्थे। कस्तो अचम्म है, यहाँनिर आफ्नै आफन्तहरूले उहाँलाई चाहिँ एउटा पागल जस्तो व्यक्तिको संज्ञा दिइरहेको, एउटा होस नभएको व्यक्तिको रूपमा यहाँ बताइरहेको हामी पढ्न पाउँछौँ। तर आफ्नो पितालाई खुसी पार्नको निम्ति उहाँले यस्तो प्रकारको आरोप पनि उहाँले सहन तयार हुनुभयो। उहाँलाई पागल भने तापनि, उहाँलाई होस नभएको व्यक्ति भने तापनि उहाँलाई त्यसले केही फरक पारेन, किनकि उहाँ परमेश्वर पितालाई खुसी पार्न चाहनुहुन्थ्यो। यसै गरी आफ्नो पितालाई खुसी पार्नको निम्ति उहाँ नबुझ्ने मानिस भनिन पनि तयार हुनुभयो। उहाँ कस्तो अबुझ खालको मान्छे भन्ने सोच त्यहाँ धेरै मानिसहरूको थियो। नबुझ्ने मानिस, उहाँलाई त्यसरी चाहिँ दोष लगाइन्थ्यो। हामी मर्कुसकै पुस्तक 3 अध्यायको 31 पददेखि 35 पदसम्म पढ्छौँ भने त्यहाँ यसरी लेखेको छ, तब उहाँका भाइहरू र उहाँकी आमा आए र बाहिर उभिएर उहाँलाई बोलाइ पठाए। अनि भिड उहाँको चारैपट्टि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर तपाईँलाई खोज्दैछन्। अनि उहाँले तिनीहरूलाई यसो भन्दै जवाफ दिनुभयो, मेरी आमा वा मेरा भाइहरू को हुन्? अनि आफ्ना चारैतिर बस्नेहरूलाई वरिपरि हेरेर उहाँले भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू, किनभने जसले परमेश्वरको इच्छा पूरा गर्दछ उही नै मेरो भाइ, मेरी बहिनी र आमा हुन्। एउटा शारीरिक विचार भएको मानिस वा परमेश्वरलाई नचिन्ने मानिसहरूको निम्ति यदि जब यो प्रभुले गर्नुभएको यो कार्य, यो व्यवहारलाई यदि उनीहरूले देख्छन्, सुन्छन् भने उनीहरूले साँच्चै नै त्यहाँ प्रभुलाई चाहिँ कस्तो अबुझ मानिस भनेर भन्थे होला। किनकि आफ्नै भाइहरू आइरहेका छन्, आफ्नै आमा आउनुभएको छ र उहाँ चाहिँ अरू व्यक्तिहरू जसले परमेश्वरको इच्छालाई पालना गर्छन् उनीहरूलाई चाहिँ आफ्ना भाइ बहिनीहरू र आमा भनिरहेका छन्। संसारको दृष्टिमा यो चाहिँ एउटा अबुझ मानिसले बोल्ने कुरा भन्ने खालको हुन्छ। तर प्रभुको निम्ति र हामी विश्वासीहरूको निम्ति यो त्यस्तो कुरा होइन, किनभने परमेश्वरलाई खुसी पार्ने क्रममा त्यहाँनिर कतिपटक परमेश्वरलाई खुसी नपार्ने व्यक्तिहरू, चाहे ती हाम्रा आफ्नै आफन्तहरू किन नहुन्, हामीले उनीहरूलाई खुसी पार्ने काम कहिले पनि गर्नुहुन्न। आफ्नो पितालाई खुसी पार्नको निम्ति उहाँले शैतानको परीक्षालाई समेत त्यहाँ इन्कार गर्नुभएको हामी पढ्न पाउँछौँ। मत्ती 4 अध्यायको 9 पददेखि 10 पदसम्म हामी यसरी पढ्न पाउँछौँ। अनि उहाँलाई भन्यो, तपाईँले भुइँमा घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, हे शैतान हटिजा, किनभने यो लेखिएको छ, तिमीले प्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर र उहाँकै मात्र सेवा गर। यहाँनिर हामीले हेरेका कुराहरूलाई एकचोटि पुनर्विचार गरौँ। उहाँले आफ्नो पितालाई खुसी पार्नको निम्ति जस्तो सुकै दुःखलाई पनि भोग्न तयार हुनुभयो। उहाँले पितालाई खुसी पार्नको निम्ति मानिसहरूले उहाँमाथि रिस पोखे तापनि त्यसको निम्ति सामना गर्नलाई उहाँ तयार हुनुभयो। उहाँले आफ्नो पितालाई खुसी पार्नको निम्ति होस नभएको व्यक्ति भनिन पनि तयार हुनुभयो र उहाँले आफ्नो पितालाई खुसी पार्नको निम्ति एउटा अबुझ मानिस भनेर भनिन पनि तयार हुनुभयो। अनि साथसाथै आफ्नो पितालाई खुसी पार्नको निम्ति उहाँले शैतानका परीक्षाहरूलाई पनि इन्कार गर्नुभयो। तपाईँलाई थाहा छ, बाइबलमा त्यहाँ धेरै यस्ता व्यक्तिहरू पाउँछौँ जसले यसरी नै परमेश्वरको इच्छालाई पालना गर्न कोसिस गरे। परमेश्वरलाई खुसी पार्न चाहने बाइबलका ती अन्य व्यक्तिहरू, उनीहरूको बारेमा एकचोटि हामी हेरौँ न। जस्तो हामी अय्यूबको बारेमा पढ्न पाउँछौँ। अय्यूबले जस्तो सुकै परिस्थिति आए तापनि परमेश्वरलाई खुसी पार्नु नै उनको निम्ति सब थोक ठानेका थिए। यदि हामी अय्यूबको पुस्तक 13 अध्यायको 15 पदमा हेर्छौँ भने, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा राख्नेछु, तर उहाँको सामु म आफ्ना चालहरू कायम राख्नेछु। उनले यसरी भनेका छन्, मलाई मार्नु भए तापनि। अय्यूबले यहाँ त्यसो भन्दैछन्, मलाई मार्नु भए तापनि म उहाँमाथि के गर्नेछु? भरोसा राख्नेछु। अय्यूबको जीवनमा हामी त्यही कुरा देख्छौँ कि ऊ सधैँ नै परमेश्वरलाई खुसी पार्ने काम उनले गर्ने चाहेको थियो। जस्तो सुकै कठिन अवस्थाहरू, एउटा पीडादायी अवस्थाहरू किन नआओस् उनको जीवनमा, ऊ चाहिँ परमेश्वरलाई खुसी पार्न चाहन्थ्यो। अब्राहमलाई हेर्नुहोस्, आफ्नो छोरालाई बलिदान गर्न तयार थिए।
किनभने आज्ञा पालनद्वारा परमेश्वरलाई खुसी पार्न सकिन्छ भन्ने कुरा उनलाई राम्ररी थाहा थियो। दानियललाई हेर्नुहोस्, ती मानिसहरूले उनलाई प्राणदण्ड दिन सक्थे, तर उनले मासु खाएनन्। उनलाई सिंहको खोरमा मार्नको निम्ति फ्यालियो, तर उनले प्रार्थना गर्न रोकेनन्। तपाई दाउदलाई हेर्न सक्नुहुन्छ, दैत्य गोलियातसँग लड्न तयार भए, तर त्यो लडाईँभन्दा अगाडि कतिबाट उसले विभिन्न प्रकारका दबावहरू खेप्नु पर्यो, उसको गिल्ला गरियो, उसलाई हाँसोको पात्र बनाइयो। शद्रक, मेशक र अबेदनेगो, हामी यी तीन व्यक्तिहरूलाई हेर्छौँ भने परमेश्वरलाई बेखुसी पार्ने सम्झौता गर्नुभन्दा बरु दन्किएको आगोमा जलेर मर्नको निम्ति तयार थिए। यी यस्ता व्यक्तिहरूले कस्तो कस्तो प्रकारको परिस्थितिहरूको सामना गर्दै परमेश्वरलाई खुसी पार्ने कामलाई पहिलो प्राथमिकतामा राखेर उनीहरू अगाडि बढे, उनीहरू जिए भन्ने कुरालाई हामी देख्न सक्छौँ। उनीहरूले कहिले पनि मानिसलाई खुसी पार्न प्रयास गरेनन्। उनीहरूले मानिसहरूलाई खुसी पार्न प्रयास गरेको भए उनीहरूले कति ऐस आरामको जीवन जिउँथे होला, उनीहरू मोज मजामा जिउन सक्थे होला। तर ती सबै कुराहरू, ती ऐस आराम, ती स्याबासी धाप मार्ने कुराहरू, मानिसले चाहिँ वाह वाह गर्ने कुराहरू, यी यस्ता कुराहरू चाहिँ उनीहरूको निम्ति कुनै मतलब राख्ने कुरा थिएन, किनकि उनीहरूको लागि परमेश्वरलाई खुसी पार्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। परमेश्वरको स्पष्ट भनाइहरूलाई एकचोटि विचार गरौँ। उहाँलाई खुसी पार्नको निम्ति हामीले कस्ता कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने कुरा उहाँले स्पष्टसँग आफ्नो वचनमा भन्नुभएको छ। जस्तो हामीले परमेश्वर र संसार दुवैलाई खुसी पार्न सक्दैनौँ। यो प्रयास नगर्नुहोस्, कसैले पनि नगर्नुहोस्। हामीले परमेश्वर र संसार दुवैलाई खुसी पार्न सक्दै सक्दैनौँ। मत्ती 6 अध्यायको 24 पदमा यस्तो भनेको छ, कसैले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैन, किनकि कि त उसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एउटासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। तपाईहरूले यो नठान्नुहोस् कि यहाँ चाहिँ खालि परमेश्वर र धनको एउटा तुलना मात्र गरिएको हो, हामी दुवैको सेवा, यी दुईको सेवा गर्न सक्दैनौँ मात्र भन्न खोजेको हो भन्ने कुरा यहाँ होइन। यहाँ सिद्धान्त छ। सिद्धान्त के छ भन्दाखेरि हामीले परमेश्वरलाई र परमेश्वरको बराबरीमा अरू कसैलाई राखेर हामी दुवैलाई सेवा दिन सक्दैनौँ। यो सम्भव छैन, चाहे जेसुकै होस् चाहे जोसुकै होस्, हामीले दुईटा मालिकको सेवा गर्न सक्दैनौँ। अर्को कुरा, परमेश्वरलाई खुसी पार्दा हामीले मूल्यहरू चुकाउनु पर्ने हुन्छ। हामीले मित्रहरू गुमाउनु पर्ने हुन्छ, गुमाउन सक्छौँ। मैले आफ्नो मित्रहरू गुमाएको छु, एकदमै नजिकको मित्रहरू, एकदमै मिल्ने मित्रहरू गुमाएको छु। परिवारबाट समस्या आउन सक्छ। कतिजना व्यक्तिहरूको गवाही सुन्न पाउँछौँ, जब उनीहरूले परमेश्वरको वचनलाई सुनेर विश्वास गरे तब उनीहरू परिवारबाट अलग पारिए, उनीहरूलाई घरबाट निकालियो, कामबाट बेदखल हुन सक्नुहुन्छ, निकालिन सक्नुहुन्छ। यसको अर्थ कतिजना तपाईँ प्रभुलाई विश्वास गर्नुभएको कारणले गर्दाखेरि, तपाईँ क्रिस्चियन हुनुभएको हुनाले तपाईँलाई कामबाट निकालिएको यस्तो पनि घटनाहरू हामी सुन्न सक्छौँ। मण्डलीबाट लखेटिन पनि सक्छ। यदि तपाईँ यस्तो मण्डलीमा हुनुहुन्छ जहाँ चाहिँ परमेश्वरको वचन अनुसार सिकाइँदैन, परमेश्वरको वचन अनुसार अभ्यास गरिँदैन र त्यहाँ तपाईँले चाहिँ परमेश्वरको सत्यताको आवाज उठाउनु भयो भने तपाईँ लखेटिन पनि सक्नुहुन्छ। त्यस्तो घटनाहरू घटेका छन्। त्यस्ता सतावटमा, मण्डलीबाटै सतावटमा परेका क्रिस्चियनहरू पनि छन् त्यहाँ। त्यहाँनिर हामीले चुकाउनु पर्ने कुराहरू अरू पनि हुन सक्छन्। हुन सक्छ हामीले आफ्नो सम्पत्ति दिनु परिरहेको हुन्छ भन्नाले हामीले दशांश दिनुपर्ने, भेटीहरू दिनुपर्ने है। चर्च गएपछि त हामीले दशांश भेटी दिनुपर्छ, ओहो यो त कति गाह्रो कुरा हो। तर यो पनि हामीले चुकाउनु पर्ने मूल्य हो। सुख छाड्नु पर्ला। अर्थात् तपाईलाई शनिबारको दिन, ओहो आज एक दिन बिदाको दिन, मलाई सुत्न मन लाग्यो, मलाई आराम गर्न मन लाग्यो, म आज चर्च जाँदिनँ, तपाईलाई त्यस्तो खालको विचारहरू आउन सक्ला। तर यहाँ पनि हामीले चुकाउनु पर्ने मूल्य हामी पाउँदछौँ। हामीले यस दिनलाई, परमेश्वरको सेवाको दिनलाई हामीले चाहिँ छुटाउनु पर्छ, त्यो समय प्रभुलाई दिनुपर्छ। मत्ती 5 अध्यायको 23 पददेखि 24 पदसम्म हामी पढ्न पाउँछौँ। यसकारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायो भने र त्यहाँ तिम्रो विरोधमा तिम्रो भाइको केही छ भने सम्झना भयो भने आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। यो पदमा हामीले आफूसँग पाप राखेर हामीले कसैसँग सुमधुर सम्बन्ध बनाउन सक्दैनौँ, सङ्गति गर्न सक्दैनौँ। हामी कसैको विरुद्धमा छौँ अनि भित्र हृदयमा चाहिँ उसको विरोधमा छ, तर मुखले चाहिँ बाहिर हामी मिलिरहेको जस्तो गर्छौँ। हामी त्यस्तो खालको कुरा गर्न सक्दैनौँ भन्ने कुराको बारेमा सिकाइएको हो निश्चय नै यो खण्डमा यो सिद्धान्त। तर मैले यहाँ देखाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ हामीले भेटी दिनुपर्ने कुराको विषयमा पनि बताइएको छ। भेटी दिनु बाइबलीय शिक्षा हो र हामीसँग भएको कुरालाई हामीले प्रभुको निम्ति दिनु पनि पर्छ। अनि त्यो चाहिँ हाम्रो जीवनमा हामीले चुकाउनु पर्ने मूल्यहरूको रूपमा त्यहाँ आउन सक्छ। अर्को कुरा, परमेश्वरलाई खुसी पार्नाले हामीमा आशिषहरू र इनामहरू आउँछन् निश्चय नै, पक्का गरी। बाइबलमा धेरै ठाउँमा हामी पढ्न पाउँछौँ कि हाम्रा परमेश्वरप्रतिको हाम्रो व्यवहारले, आत्मिक असल व्यवहारहरूले, भक्तिको जीवन जिउनाले हामी परमेश्वरलाई खुसी पार्न सक्छौँ र त्यसपछि त्यहाँ आशिषहरू र इनामहरू पक्कै छन्। हामीले परमेश्वरलाई खुसी पार्नुपर्छ। एउटा पास्टरको रूपमा म शिक्षा र प्रचारद्वारा मानिसहरूलाई खुसी नलागे तापनि परमेश्वरलाई मैले खुसी पार्नुपर्छ। कतिपटक मेरा प्रचारहरू तपाईहरूलाई राम्रो नलाग्न सक्छ, तर यदि त्यो प्रचार परमेश्वरको वचनमा आधारित छ भने कोही खुसी भए या खुसी भएनन् त्यो महत्त्वपूर्ण होइन, तर परमेश्वर खुसी हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरा महत्त्वपूर्ण मेरो लागि हुन जान्छ। एक पतिको रूपमा हाम्रा निर्णयहरूमा हाम्रो श्रीमती बेखुसी भए तापनि हामीले परमेश्वरलाई खुसी पार्नुपर्छ। कुनै एउटा यस्तो निर्णय तपाईँ गर्दै हुनुहुन्छ जुन निर्णय चाहिँ प्रभुको वचन मुताबिक छ, तर तपाईँको श्रीमती चाहिँ त्यसमा खुसी छैन भने तपाईँ कसलाई खुसी बनाउन खोज्नुहुन्छ, श्रीमतीलाई या परमेश्वरलाई? निश्चय नै हामीले परमेश्वरलाई गर्नुपर्छ। एक पत्नीलाई पनि त्यस्तै नै हो। एउटा पत्नीले पनि आफ्ना निर्णयहरूमा चाहिँ परमेश्वरलाई खुसी बनाउनु पर्छ, आफ्नो पतिलाई होइन। एक पिता वा आमाले पनि छोराछोरीहरू सहमत नभए पनि यदि आमा बाबुले परमेश्वरको वचनमा आधारित भएर निर्णयहरू गर्छन् भने छोराछोरीहरू सहमत नभए तापनि परमेश्वरलाई खुसी पार्ने काम उनीहरूले गर्नुपर्छ। एक कामदारको रूपमा सहकर्मीहरू सधैँ खुसी हुँदैनन्, नहुन सक्छन्। यदि तपाईँ परमेश्वरको वचन मुताबिक तपाईँ निर्णय गर्दै हुनुहुन्छ, तपाईँ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको सहकर्मीहरू बेखुसी भए तापनि त्यहाँ कुनै ठुलो समस्या छैन, किनकि तपाईँ परमेश्वरलाई खुसी पार्दै हुनुहुन्छ। एक साथीको रूपमा हाम्रा विश्वासी साथीहरू, सङ्गी दासहरू, के हामी सधैँ उहाँहरूलाई खुसी पार्न सक्छौँ? निश्चय नै हामी सक्दैनौँ। कतिपटक विश्वासीहरूको बीचमा, अगुवाहरूको बीचमा, सङ्गी दासहरूको बीचमा त्यहाँ मतभिन्नताहरू हुन्छन्। अनि कतिपटक त्यहाँनिर चाहिँ एकजना ठिक भइरहेको हुनसक्छ अनि अर्को बेठिक भइरहेको हुनसक्छ। अनि बेठिक भइरहेको सङ्गी दासलाई रिझाउनको निम्ति, खुसी पार्नको निम्ति हामी परमेश्वरलाई बेखुसी बनाउने काम गर्न सक्दैनौँ। मेरो जीवनमा यस्ता कुराहरू घटेका छन्। परमेश्वरको सत्यताको निम्ति खडा हुँदाखेरि मैले आफ्ना नजिकका मित्र, विश्वासी मित्रहरूलाई मैले गुमाउनु परेको छु र यो चाहिँ उनीहरूलाई खुसी पार्नको निम्ति मैले यदि गरेको भए आज मेरो जीवनमा बेग्लै कुरा हुन सक्थ्यो, तर मेरो लागि परमेश्वरलाई खुसी पार्नु नै ठुलो कुरा हो। एकचोटि विचार गर्नुहोस् न, मत्ती 3 अध्यायको 16 पददेखि 17 पदसम्म पढ्दाखेरि यदि त्यहाँ हामीले आफ्नो नामलाई राख्यौँ भने के हुन्छ होला? कसरी हामी पढ्न सक्छौँ होला? हाम्रो बारेमा परमेश्वरले हामीलाई के भन्नुहुन्थ्यो होला? एकचोटि हामी यसरी पढौँ न। अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो अनि उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, अब यहाँनिर तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ, यिनी मेरा फलानु फलानु पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। यहाँ मैले देखाउन खोजेको कुरा चाहिँ के परमेश्वर तपाईसँग अत्यन्तै प्रसन्न हुनुहुन्छ? के परमेश्वर तपाईसँग अप्रसन्न हुनुहुन्छ? यदि प्रसन्न हुनुहुन्छ भने के कारणले हुनुहुन्छ, अनि यदि अप्रसन्न हुनुहुन्छ भने के कारणले हुनुहुन्छ? चौथो कुरा म तपाईँलाई देखाउन जाँदैछु, के परमेश्वर हामीसँग खुसी हुनुहुन्छ? सबभन्दा पहिलो कुरा, के परमेश्वर हाम्रो मुक्तिमा खुसी हुनुहुन्छ? के तपाईँले मुक्ति पाउनु भएको छ? भजन सङ्ग्रह 7 अध्यायको 11 पदमा यसरी लेखिएको छ, परमेश्वर धर्मी जनको न्याय गर्नुहुन्छ अनि दिनहुँ परमेश्वर दुष्टसित क्रोधित हुनुहुन्छ। सुन्नुहोस्, हामीले यदि परमेश्वरलाई खोजेनौँ भने, हामीले यदि परमेश्वरले तयार पार्नुभएको मुक्तिको प्रबन्धलाई बेवास्ता गर्यौँ भने परमेश्वरको क्रोध हाम्रो जीवनमा एक दिन पूरा हुनेछ। उहाँले खन्याउनु हुनेछ आफ्नो क्रोधलाई। तर परमेश्वर त्यो चाहनुहुन्न। हामीले मुक्ति पाएको परमेश्वर चाहनुहुन्छ। अनि हामीले मुक्ति पाएको भन्ने कुरालाई पनि गम्भीर रूपमा बुझेको र हामीले स्वीकार गरेको उहाँले चाहनुहुन्छ। आज मुक्तिको सवालमा धेरै क्रिस्चियन भन्नेहरूको माझमा त्यहाँ समस्या छ। उनीहरू मुखले त प्रभु प्रभु भन्छन्, विश्वास गरेको छु भन्छन्, तर उनीहरूको वास्तविक जीवनमा त्यो मुक्तिको कुनै फल अनि परिवर्तन त्यहाँ देखिँदैन। अनि कसरी परमेश्वर खुसी बन्न सक्नुहुन्छ? यदि तपाईँ नामले मात्र क्रिस्चियन हुनुहुन्छ, नामले मात्र मुक्ति पाएको छु भन्नुहुन्छ, तर तपाईँले साँच्चै नै मुक्ति पाउनुभएको छैन भने त परमेश्वर तपाईँसँग खुसी हुनुहुन्न। के परमेश्वर हाम्रो समर्पणमा अथवा हामीले सुम्पने कार्य जुन छ त्यसमा खुसी हुनुहुन्छ? एफिसी 5 अध्यायको 22 पदमा हेर्नुभयो भने त्यहाँनिर पत्नीहरूलाई आफ्नो पतिको अधीनतामा सुम्पनको निम्ति आज्ञा गरिएको छ। त्यहाँ भनेको छ, हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे झैँ आफूलाई आआफ्ना पतिको अधीनमा सुम्प। एफिसी 5:24 पदमा यहाँ लेखेको छ, यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ उसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्ना पतिका अधीनमा रहन्। यो परमेश्वरको प्रबन्ध हो। यो परमेश्वरले तयार पार्नु भएको एउटा नियम हो। जसले पालना गर्छ धेरै धेरै आशिष प्राप्त गर्छ, उसको जीवन सरल हुन्छ। तर जसले म त एउटा यस्तो युगमा छु अहिले, अथवा यस्तो एउटा समयकालमा छु, 21औं शताब्दी, जहाँ चाहिँ पुरुष र स्त्री बराबर हुनुपर्छ, म किन आफ्नो श्रीमानको अधीनतामा रहने, हेर्नुहोस्, श्रीमतीले श्रीमानको अधीनतामा रहँदा होचिएको महसुस गर्नु आवश्यक छैन र श्रीमतीले श्रीमानको अधीनतामा बस्दा श्रीमानले पनि घमण्ड गर्नुपर्ने आवश्यकता छैन। मात्र हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो परमेश्वरले तयार पार्नुभएको एउटा प्रावधान हो, जसले चाहिँ एउटा परिवारलाई सुरक्षित बनाउँछ, एउटा परिवारलाई सरल तरिकाले, शान्त तरिकाले अगाडि बढाउनको निम्ति मद्दत गर्छ। हिब्रू 13 अध्यायको 17 पदमा हामी पढ्छौँ भने अगुवाहरूको आज्ञा पालन गर्नको निम्ति त्यहाँ आज्ञा गरिएको छ। के तपाईँ मण्डलीका विश्वासीहरू आफ्नो अगुवाहरूको अधीनतामा सुम्पिनु भएको छ? आफूलाई उनीहरूको आज्ञा पालन गर्ने तपाईँले गरिरहनु भएको छ? तपाईँको अगुवाहरूले धेरै नै तपाईँहरूको निम्ति ख्याल गरिरहनु भएको हुन्छ, परिश्रम गरिरहनु भएको हुन्छ, अनि तपाईँहरूले चाहिँ उहाँहरूको निम्ति प्रार्थना गर्ने, उहाँहरूलाई सहायता गर्ने, उहाँहरूलाई उत्साह दिने यदि गर्नु भएन भने तपाईँ एउटा सुम्पने व्यक्ति हुनुहुन्न, तपाईँ एउटा समर्पित व्यक्ति हुनुहुन्न, परमेश्वर खुसी बन्नुहुन्न यस्तो तरिकाले। यसै गरी नानीहरूलाई यहाँ कस्तो भनेको छ हेरौँ न, एफिसी 6:1 हे नानीहरू हो, प्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यो उचित छ। है, नानीहरूलाई आफ्नो बाबुआमाको आज्ञा पालन गर्न भनिएको छ र यो चाहिँ कस्तो छ प्रभुमा? यो उचित छ, अनुचित होइन, उचित छ। आज्ञा पालनले चाहिँ आमा बाबुलाई हर्षित बनाउँछ, तर त्योभन्दा पनि अझ ठुलो चाहिँ परमेश्वरलाई खुसी तुल्याउने काम यसले गर्दछ, किनकि यो चाहिँ परमेश्वरको दृष्टिकोणमा ठिक छ, यो चाहिँ परमेश्वरको दृष्टिकोणमा चाहिँ उचित छ। के परमेश्वर हाम्रो अलगपन्तामा खुसी हुनुहुन्छ? अर्को कुरा रोमी 12:2 हामी पढ्न पाउँछौँ, अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। यहाँनिर पनि हामी देख्छौँ कि अलगपन्ताको जीवन हामी जिउँछौँ पनि त्यो अलगपन्ताको जीवनले चाहिँ परमेश्वरलाई अति नै खुसी पार्दछ, किनभने यहाँ भनेको छ कि चाहिँ संसारसँग एकनासे नहो, तर अर्कोतर्फ के त परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ त्यो कुरालाई जाँचेर थाहा पाएर मनको नयाँ हुवाईद्वारा बदली हो, परिवर्तन हो, यहाँ त्यो भनेको छ। दोस्रो कोरिन्थी 6 अध्यायको 16 पददेखि 18 पदसम्म पनि तपाईँले हेर्नुभयो भने यही अलगपन्ताको विषयमा सिकाइएको पाउनुहुन्छ। त्यहाँ यस्तो लेखिएको छ, अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध? किनभने तिमीहरू जीवित परमेश्वरको मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बीचमा बस्नेछु र उनीहरूको बीचमा हिँड्नेछु, अनि म उनीहरूको परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्। यसकारण तिनीहरूको बीचबाट निस्केर आओ र अलग हो, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु, अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। तेस्रो यूहन्ना पद 4 पनि तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् भनी सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। यसैले अलगपन्ताले चाहिँ परमेश्वरलाई खुसी तुल्याउँदछ। म यहाँ अलगपन्ता के के कुराहरूमा अपनाउनु पर्छ भन्ने कुरा म सिकाउँदिनँ यो समय, किनकि यो लामो विषय छ अनि हामी कुनै अर्को समयमा यसको बारेमा सिक्न सक्छौँ। तर तपाईँ परमेश्वरको वचनमा जानुहोस् र हेर्नुहोस् कि वर्तमान समयमा यो संसारले हामीलाई कस्ता कुराहरूमा अल्झाइराखेको छ र ती कुराहरूले चाहिँ कसरी परमेश्वरबाट हामीलाई टाढा बनाइरहेको हुन्छ भन्ने कुरालाई एकचोटि खोजेर हेर्नुहोस्। चाहे ती लाउने कुरा हुन्, चाहे ती हेर्ने कुरा हुन्, चाहे ती गाउने कुरा हुन्, चाहे ती अरू विभिन्न कुराहरू, तपाईँले अलगपन्ता देखाउनुपर्छ, अलगपन्ता अपनाउनुपर्छ। अर्को कुरा, के परमेश्वर हाम्रो आत्मा जित्ने कार्यमा खुसी हुनुहुन्छ? यूहन्ना 20 अध्यायको 21 पदमा भनेको छ, तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरूलाई शान्ति होस्, जसरी मेरा पिताले मलाई पठाउनु भएको छ उसरी नै म पनि तिमीहरूलाई पठाउँछु। तपाईले प्रभु येशूको मुक्तिको सुसमाचार नसुनाउनु भएको कति दिन भयो? तपाईले आफ्नो मुक्तिको आनन्द तपाईको साक्षी नबाँड्नु भएको तपाईले कति दिन भयो? यदि तपाई यस्तो कुराहरू गरिरहनु भएको छैन भने त्यहाँ समस्या छ, त्यहाँ परमेश्वर खुसी हुनुहुन्न। हामीले फल फलाउनु पर्छ, हामीले आत्माहरू जित्नुपर्छ। हुन त हामीले जित्ने होइन, परमेश्वरले जित्नुहुन्छ, तर हामीले त्यसको निम्ति एउटा मध्यस्थको काम, हामीले एउटा त्यसको निम्ति एउटा खेतलाको काम हामीले गर्नुपर्छ, जुन चाहिँ परमेश्वरले हामीलाई त्यस कामको निम्ति तोक्नु भएको छ। हामीले फल फलाउनु पर्छ। हामीले हेऱ्यौँ आज कि तपाईले परमेश्वरलाई खुसी यदि पार्न चाहनुहुन्छ भने तपाईले कसरी गर्न सक्नुहुन्छ, तपाईले किन गर्नुपर्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। येशूले आफ्नो पितालाई खुसी पार्न चाहनुभयो। हामीले हेऱ्यौँ परमेश्वरलाई खुसी पार्न चाहने बाइबलमा त्यहाँ धेरै व्यक्तिहरू छन्। हामीले हेऱ्यौँ त्यहाँ यस्ता स्पष्ट कुराहरू छन् जुन कुराहरू प्रभुले आफ्नो वचनमा उल्लेख गर्नुभएको छ, जसलाई पालना गर्नाले मात्र हामीले परमेश्वरलाई खुसी पार्न सक्छौँ। अन्तमा निष्कर्षमा म जान चाहन्छु। कुनै दिन हामी येशूको आम्ने सामने हुनेछौँ, पक्कै पनि हामी सबैजना। हेर्नुहोस्, हाम्रो जवाफ यो दुईवटा मध्ये एउटा हुनेछ। एउटा, मैले परमेश्वरलाई खुसी पार्ने जीवन जिउन सके, उहाँलाई धन्यवाद। कि चाहिँ हाम्रो जवाफ यस्तो हुनेछ कि चाहिँ मैले परमेश्वरलाई खुसी पार्ने जीवन जिउन सकिन, मलाई धिक्कार। कि चाहिँ हाम्रो जीवन त्यस्तो हुनेछ। तपाईको जवाफ कस्तो हुनेछ? जब प्रभु येशूको सामु तपाईँ उभिनुहुनेछ, तपाईले के यसरी भन्न सक्नुहुन्छ, प्रभु मैले तपाईलाई खुसी पार्ने जीवन जिउन सकेँ, प्रभु तपाईलाई नै महिमा होस्, तपाईलाई नै धन्यवाद होस्। अथवा तपाईले त्यो बेलामा यसरी भन्नुपर्ने हुन्छ, हे प्रभु मैले तपाईलाई खुसी पार्ने जीवन जिउन सकिन, मलाई धिक्कार छ। हामीले परमेश्वरलाई नै खुसी पार्नुपर्छ, तब मात्र हामी अरूलाई पनि खुसी पार्न सक्छौँ। हामीले उनीहरूलाई धिक्कार्नुपर्छ, उनीहरूलाई हामीले चाहिँ बेवास्ता गर्नुपर्छ, उनीहरूलाई हामीले चाहिँ इन्कार गर्नुपर्छ, त्यो भन्न खोजेको होइन। तर मानिसलाई खुसी पार्दा परमेश्वरलाई बेखुसी पार्ने कामहरू चाहिँ हामीले गर्नु हुँदैन भन्न खोजेका हौँ। अनि मानिसहरूलाई खुसी पार्ने अनि परमेश्वरलाई बेखुसी बनाउने काम नगर्नको निम्ति हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले पहिला चाहिँ परमेश्वरलाई खुसी पार्नुपर्छ, सबभन्दा पहिला। अनि याद गर्नुहोस्, पहिला परमेश्वरलाई राख्नुभयो, पहिला उहाँलाई खुसी पार्नुभयो भने तपाईँले त्यसपछि मानिसहरूलाई खुसी पार्नु हुँदाखेरि त्यो खुसी पनि परमेश्वरको वचनमा आधारित, परमेश्वरको सत्यतामा आधारित प्रकारले खुसी पार्ने काम हुन जान्छ। सिद्धान्त त्यो हो। परमेश्वरलाई खुसी पार्ने पहिलो कदम भनेको तपाईले आफैलाई ठिक तुल्याउनुपर्छ परमेश्वरको दृष्टिमा, उहाँलाई खुसी पार्नुपर्छ। अनि जब तपाईले उहाँलाई खुसी पार्नुहुन्छ त्यसपछि तपाईले अरूलाई पनि खुसी पार्न सक्नुहुन्छ। तपाई कसलाई खुसी पार्दै हुनुहुन्छ, मानिसलाई या परमेश्वरलाई? तपाईले कसैलाई खुसी बनाउने प्राथमिकतामा को व्यक्तिलाई राख्नु भएको छ, परमेश्वर या कोही मानिस? तपाईहरू यस विषयमा गम्भीर भएर विचार गर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, उहाँलाई आफैलाई सुम्पनुहोस् र जाँच्नुहोस् तपाईँ के गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ, फेरि एकपटक तपाईँको जीवित वचनबाट हामीले सिक्न पायौँ प्रभु। र यो विषय ज्यादै महत्त्वपूर्ण छ। हामी यही कुरामा चुकिरहेका हुन्छौँ। हामी तपाईँ प्रभुलाई खुसी नपारिकन विभिन्न कारणले हुन सक्छ, हाम्रो शारीरिक हाम्रो असक्षमता पापको कारणले गर्दाखेरि, अनि कतिपटक अविश्वास तपाईँलाई नदेखेको कारणले गर्दाखेरि, तपाईँलाई हामीले जसरी चिन्नुपर्ने हो त्यसरी नचिनेको कारणले गर्दाखेरि हामी तपाईँलाई खुसी पारिरहेका हुँदैनौँ। बरु उल्टो हामी हाम्रा वरपर देखिरहेका व्यक्तिहरू, मानिसहरूलाई हामी खुसी पारिरहेको हुन सक्छौँ, ताकि उनीहरूबाट हामी त्यस्ता स्वार्थपूर्ण कुराहरू प्राप्त गर्न सकौँ, वाहवाह प्राप्त गर्न सकौँ, वा हामी त्यहाँ अरू कुराहरू प्राप्त गर्न सकौँ अनि मानिसहरूलाई हामी उचाल्न सकौँ, ताकि त्यहाँ मानिसहरूबाट हामी त्यहाँ धाप उनीहरूले मारेको हामी चाहौँ। हामी यदि यस्तो प्रकारले जीवन जिरहेका छौँ भने यो गलत प्रकारको जीवन हो। प्रभु, हामी प्रार्थना गर्दछौँ, आजै यसै घडीदेखि नै हामी पुरै बदली हुन सकौँ, हामी तपाईँलाई नै खुसी पार्न सकौँ र तपाईँलाई खुसी पार्ने जीवन जिउनको निम्ति हामीले के कस्ता कुराहरू गर्नुपर्छ हामी त्यो कुराहरू गर्न सकौँ अनि त्यसको निम्ति तपाईँ प्रभु येशूको उदाहरणलाई हामी पछ्याउन सकौँ र हामी अन्तमा यो सुन्न पाऊँ कि यिनी मेरा प्रिय छोराछोरीहरू हुन् जससँग म अत्यन्तै प्रसन्न छु। प्रभु, हामी प्रार्थना गर्दछौँ प्रभु कि तपाईँले हामीलाई त्यसरी नै सत्यतातर्फ डोर्याउनु भएको होस्, तपाईँलाई नै पहिलो स्थान राख्न सकौँ, तपाईँलाई नै खुसी तुल्याउन सकौँ। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन।